सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशमा औसतमा दैनिक झण्डै दुईजनाले आत्महत्या गरिरहेको तथ्याङ्क। समयमै उपचार गर्न सके मनोरोगका कारण हुने 80% आत्महत्या रोक्न सकिने। निर्माणाधीन मोहना पुल अत्तरिया 6 लेन सडकबाट शाखा सडक जोड्ने निकासद्वारका विषयमा अन्यलता कायमै। सर्वपक्षीय बैठकबाट विकल्प खोजिने सडक योजना कार्यालयको दावी। फुटपाथ बारे पनि टुङ्गो लागेन। कैलालीका 13 स्थानीय तहद्वारा 2 वर्षमा संघीय सरकारले पठाएको 12.5 अर्बभन्दा बढी बजेट खर्च। जनप्रतिनिधिको ध्यान सेवा सुविधामा केन्द्रित हुँदा विकास योजना भने ओझेलमा। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा मोटरसाइकल चोरी गर्ने गिरोह नै सक्रिय। पछिल्लो 2 महिनामा 31 चोरीका मोटरसाइकल सहित 22 जना पक्राउ। सवारी धनी सम्पर्कमा नआउने समस्या। र धनगढीमा नक्कली प्रहरी बनेर मध्यरातमा युवतीको अपहरण गर्ने 3 जना पक्राउ। युवतीको उद्धार अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय लग्ने भन्दै झुक्क्याएको खुलासा।
यो उजेलीको घर किन उज्यालो भो भने त एलजी ब्रान्डको इलेक्ट्रोनिक सामानले पो रहेछ।
ए मेरी आमै, हो र भने कहाँबाट ल्याएकी रहेछन् यति राम्रा सामान?
कहाँ हुनु, त्यही त हो, विवेक मार्केटर्सबाट। हाम्रो यहाँ एलजी ब्रान्डका TV, LCD, LED, fridge, vacuum cleaner, washing machine, deep fridge, mobile तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान काठ तथा स्टिलबाट निर्मित सोफा, दराज, पलङ, घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान, पर्दा, कार्पेट, म्याट्रेस, फाइबर सिरक, ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्।
सम्पर्क Vivek marketers and suppliers, Everest bank अगाडि। सम्पर्क 523996।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर फुलको लेभल मिलाउने, क्रप कटर होल बनाउने, प्रेसर वासर गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
दिनेश खबर अब विस्तारमा। धनगढीमा नक्कली प्रहरी बनेर मध्यरातमा युवतीको अपहरण गर्ने 3 जना पक्राउ परेका छन्। नक्कली प्रहरी बनेर युवतीको अपहरण गरेको आरोपमा धनगढी उपमहानगरपालिका वडा नम्बर 16 बेहडा बाबाका 29 वर्षीय लोकेन्द्र खराइत, सोही ठाउँका 21 वर्षीय अनिल राणा र 22 वर्षीय सन्दीप राणालाई प्रहरीले पक्राउ गरेको हो। 21 गते राति 12 बजे धनगढीको जाखोरताल नजिकी 16 वर्षीय युवतीलाई उनीहरूले आफूहरू प्रहरी भएको भन्दै लगेका थिए। एउटा घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कैलाली लैजानुपर्ने भन्दै तीनैजनाले युवतीलाई अपहरण गरेका थिए। 22 गते राति प्रहरीले उनीहरूलाई वडा नम्बर 16बाट पक्राउ गरी युवतीको उद्धार गरेको हो। सुरुमा एकजनालाई गाउँबाट पक्राउ गरिएको र उनले नै दिएको जानकारी अनुसार थप दुईजनालाई पक्राउ गरी युवतीको उद्धार गरिएको प्रहरीले जनाएको छ। 16 वर्षीय युवतीको स्वास्थ्य परीक्षण गरी आफन्तलाई बुझाइएको छ। 3 जना विरुद्ध भने अपहरण, शरीर बन्धक र जबरजस्ती कर्नीमा मुद्दा दर्ता गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा मोटरसाइकल चोरी गर्ने गिरोह नै सक्रिय भएको छ। चालु आर्थिक वर्षको 2 महिनामा मात्रै दर्जनौं मोटरसाइकल धनगढीबाटै चोरी भएका छन्।
जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार पछिल्लो 2 महिनाको अवधिमा 31वटा चोरीका मोटरसाइकल बरामद गरिएको छ, जसमा अहिले 18वटा मोटरसाइकलका सवारी धनी सम्पर्कमा आएका छैनन् भने 3वटा मोटरसाइकल भने सम्बन्धित सवारी धनीलाई बुझाइएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार सवारी चोरीमै 8वटा भने मुद्दा दर्ता गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार नयाँ आर्थिक वर्ष सुरु भएपछि 22 जना मोटरसाइकल चोरीमा संलग्नलाई पक्राउ गरिएको छ। मोटरसाइकल चोरीमा थप पक्राउ परे पनि सवारी धनी सम्पर्कमा नआउँदा धेरै छुटेका छन्। यस्तै धनगढीमा मोटरसाइकल चोरी गरी भाग्दै गरेका 3 जना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 बस्ने त्रेस रसाइलीले घर आँगनमा राखेको 3 प 7972 नम्बरको पल्सर मोटरसाइकल चोरी गरेर भाग्दै गरेको अवस्थामा 3 जनालाई प्रहरीले पक्राउ गरेको हो। धनगढी उपमहानगरपालिका 8 बाट वडा नम्बर 9 का 20 वर्षीय उमेश तामी, सोही ठाउँका 19 वर्षीय विशेष योगी र कञ्चनपुर बेलौरी नगरपालिका वडा नम्बर 2 बस्ने 20 वर्षीय केशव राणालाई पक्राउ गरिएको हो। उनीहरू विरुद्ध चोरी मुद्दा दर्ता गरी कैलाली जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। यस्तै धनगढीमा चक्कु देखाएर चोरी गर्ने थप एकजना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 19 का करण राणालाई प्रहरीले पक्राउ गरेको हो। राणाले चोरी गरेको मोबाइल 2 थान र नगद 1600 र चक्कुसहित उनलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। राणाले धनगढी उपमहानगरपालिका वडा नम्बर 8 स्थित चयन चौधरीको घर कोठामा चोरी गरिरहेको अवस्थामा घर परिवारका सदस्यले थाहा पाउँदा धारिलो हतियार चक्कु प्रहार गरेका थिए। राणा विरुद्ध चोरी शीर्षकमा मुद्दा दर्ता गरी कैलाली जिल्ला अदालतबाट 5 दिनको म्याद थप गर्दै अनुसन्धान भइरहेको छ। हिजो आत्महत्या रोकथाम दिवस सुदूरपश्चिममा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरेर दिवस मनाइएको छ। आत्महत्या रोकथाम दिवस मनाइरहँदा सुदूरपश्चिममा भने आत्महत्या भयावह बन्दै गएको छ। सुदूरपश्चिम प्रदेशमा आत्महत्या गर्नेहरूको संख्या वर्षेनी वृद्धि हुँदै गएको पाइएको छ। विश्वमा प्रति 40 सेकेन्डमा एकजना र नेपालमा दैनिक 15 जनाले आत्महत्या गरिरहेका बेला सुदूरपश्चिममा भने औसतमा दैनिक झण्डै 2 जनाले आत्महत्या गरेको पाइएको हो। आर्थिक, सामाजिक र प्रविधिको गलत प्रयोगका कारण आत्महत्या गर्नेहरूको संख्यामा वृद्धि हुँदै गएको प्रहरीले बताउँदै आएको छ। तर मनोरोग विशेषज्ञ चिकित्सकले भने 80% आत्महत्या मनोरोगका कारणले हुने गरेकाले समयमै उचित परामर्श र उपचार गर्न सकेमा आत्महत्या गर्नेलाई बचाउन सकिने बताएका छन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलका अनुसार पछिल्लो 3 वर्षको अवधिमा प्रदेशका 9वटै जिल्लामा 1416 जनाले आत्महत्या गरेका छन्। आर्थिक वर्ष 2073-74 मा 433 जनाले आत्महत्या गरेकोमा आर्थिक वर्ष 74-75 मा 480 जना र गत आर्थिक वर्ष 2075-76 मा सबैभन्दा बढी 503 जनाले आत्महत्या गरेको पाइएको छ। पहाडी जिल्लाको तुलनामा तराईमा आत्महत्या गर्नेको संख्या तुलनात्मक रूपले बढी देखिएको छ। यो वर्षको साउन महिनामा मात्रै 40 जनाले आत्महत्या गरेका छन्। 3 वर्षको अवधिमा आत्महत्या गरेका 1416 जना मध्ये सबैभन्दा बढी कैलालीमा 564 जना रहेका छन् भने कञ्चनपुरमा 457 जनाले आत्महत्या गरेका छन्। जनघनत्वका हिसाबले समेत ठूलो मानिएको कैलालीमा दैनिक आवश्यकता अनुसारको आर्थिक हैसियत बनाउन नसक्नु, विवाहोत्तर सम्बन्ध, सामाजिक सञ्जालको गलत प्रयोग, घरेलु हिंसा, दीर्घरोग, बढ्दो शहरीकरणले धेरैले आत्महत्या गर्ने गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेत।
प्रमुख कारण आर्थिक अवस्था। आर्थिक अवस्था भनेको आवश्यकता एउटा हुन्छ र जीवन स्तर अर्को हुन्छ र जीवन स्तर र आर्थिक त्यसको पूर्ति गर्ने क्षमतामा तालमेल नमिल्दाखेरि पनि यस्ता खालका घटनाहरू भइरहेको देखिन्छ। त्यसै गरी विवाह पूर्व र विवाहेतरका सम्बन्धहरूको कारणले गर्दा पनि अहिले आत्महत्याका घटनाहरू भइरहेको हुन्छ। सामाजिक सञ्जालको गलत प्रयोगको कारणले गर्दा पनि आत्महत्याका घटनाहरू भइरहेछन्।
3 वर्षकै अवधिमा बैतडीमा 90, डडेलधुरामा 70, अछाममा 66, दार्चुलामा 55, डोटीमा 55, बझाङमा 30 र बाजुरामा 30 जनाले आत्महत्या गरेका छन्। आत्महत्यासँग सामाजिक आर्थिक कारणहरू जोडिएको भए पनि पछिल्लो समय प्रविधिको गलत प्रयोग र सानै उमेरमा राखिने सम्बन्धमा फाटो आएकै कारण आत्महत्या गर्ने क्रम बढेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्द।
मृत्युको कारण त डिफ्रेन्ट छ नि, कोही अब फेसबुकबाट माध्यमबाट पनि छ होइन, आइटीको उसबाट फेसबुकहरूबाट पनि बेलैमै सानै उमेरमा दुइटै बित्नु हुन्छ, त्यसको असर परेर मान्छे मर्ने अवस्था पनि देखिएको छ होइन। टेक्निकल अब त्यो प्रविधिको एउटा दुरुपयोग भएको जस्तो हुन्छ, एउटा सानो अब सर्टन कज अफ इन्ट्युसन, एउटा सर्टन पिरियडमा इन्ट्युसन आएर मान्छे मर्ने नै हुन्छ होइन।
चिकित्सकहरूले पनि एउटा व्यक्तिले आत्महत्या रोज्नुको पछाडि विभिन्न कारण हुने बताएका छन्। मनोवैज्ञानिक, सामाजिक, वातावरणीय कारणसँगै आत्महत्याका 80% घटना मनोरोगले नै हुने गरेकाले समयमै समस्याको पहिचान गर्न सकेमा आत्महत्याबाट मानिसलाई बचाउन सकिने बताइएको छ। मानसिक रोग विशेषज्ञ डाक्टर सुरज तिवारी।
अब यसको कारणहरू त धेरै छन् होइन। एउटा चाहिँ जैविक कारण भन्छौँ होइन, रासायनिक कारण, वंशानुगत कारण छन्, अनि मनोवैज्ञानिक कारण छन्, सामाजिक कारण छन्, प्रमुख रूपले मनोरोगहरू छन् होइन। के भन्ने गरेको छ भने अब जसले चाहिँ आत्महत्या पुरा गरेका हुन्छन् तीमध्येमा प्रायः 80% केसहरूमा चाहिँ केही न केही मनोरोग नै थियो। मनोरोग भन्नाले डिप्रेसन पर्यो अनि सिजोफ्रेनिया। मनोरोगहरूको पहिचान गरेर व्यक्तिलाई लागेको छ कि छैन त्यो पहिचान गर्ने र त्यसलाई चाहिँ उपचार गर्ने, मानसिक स्वास्थ्यको बारेमा खुलेर कुरा गर्ने।
कतिपय अवस्थामा अन्य व्यक्तिले आत्महत्या गर्न बाध्य पारेका उदाहरण पनि रहेको प्रहरीको भनाइ छ। आत्महत्या दुरुत्साहन गर्नेलाई भने मुलुकी अपराध संहिताले दण्ड सजायको व्यवस्था गरेको छ। आत्महत्या गर्न बाध्य पार्ने व्यक्तिलाई 50,000 जरिवाना र 5 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ऐश्वर्य बहुमुखी क्याम्पस धनगढी कैलालीको बीएससी र बीबीएस को प्रवेश परीक्षा सम्बन्धी सूचना। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्राप्त समुदायबाट सञ्चालित सुदूरपश्चिमको पहिलो विज्ञान क्याम्पस तथा विद्यार्थी एवं अभिभावकहरूको रोजाइमा पर्न सफल ऐश्वर्य बहुमुखी क्याम्पस धनगढीमा शैक्षिक सत्र 2076-77 का लागि बीएससी र बीबीएसमा भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। बीएससी तर्फ फारम बुझाउने अन्तिम मिति यही असोज 10 गतेसम्म। डबल दस्तुर तिरी अन्तिम मिति कार्तिक 20 गतेसम्म। प्रवेश परीक्षा मिति बायो ग्रुपका लागि कार्तिक 30 गते बिहान 11 बजेदेखि 1 बजेसम्म र फिजिक्स ग्रुपका लागि कार्तिक 30 गते दिउँसो 2 बजेदेखि 4 बजेसम्म। बीबीएस तर्फ फारम बुझाउने अन्तिम मिति भाद्र 17 गतेसम्म। प्रवेश परीक्षा भाद्र 18 गते बिहान 8 बजे। नतिजा प्रकाशन भाद्र 19 गते। अभिमुखीकरण कक्षा भाद्र 24 गते बिहान 8 बजे। कक्षा सञ्चालन भाद्र 25 गते बिहान 6:30 बजेदेखि। बीएससी पढ्ने विद्यार्थीका लागि भाद्र 25 गतेदेखि science admission preparation test class सञ्चालन भएकोले सम्बन्धित विद्यार्थीहरूले कक्षामा उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9858485184, 9858424545 र 9858423106, 091526877।
दसैँ आयो तिहार आयो रमाइलो दिन आयो।
बडा दशैं तथा दीपावलीको विशेष छुट। यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा यही आउँदो विजयादशमी तथा दीपावलीको शुभ अवसरमा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्। सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा। फोन नम्बर 091591292।
ओइ साथी, लुडु लुडु कता?
जापानिज भाषा पढ्न। अनि तपाईँ?
म पनि कोरियन भाषा पढ्ने भनेको।
त्यसो भए सँगै जाऊँ न त।
एसईई +2 ब्याचलर लेभलका ट्युसन क्लासेसहरू,
विविध प्रकारका सिपमूलक तालिमहरू,
ब्रिज कोर्सका तयारी कक्षाहरू, English language, Korean language, Japanese ल्याङ्ग्वेजका कक्षाहरू पनि एउटै ठाउँमा
र शिक्षा आयोगका कक्षाहरू पनि।
साथै नेपाली सेनाको सैन्य भर्नाका लागि विशेष तयारी कक्षा सञ्चालन नेपाली सेनाका अवकाशप्राप्त वरिष्ठ अधिकृतबाट दिइरहेको समेत जानकारी गराउँदछौँ। अनि प्रहरी जवानका तयारीका कक्षाहरू सञ्चालनमा रहेका छन्।
Far West Multitechnical Institute Private Limited, Dhangadhi 2 Kailali, पुरानो भन्सार रोड। फोन।
फोन 091 522 740, मोबाइल 98 485 61 986
9848633263।
र 98 584 23124। Email farwestmulti@gmail.com।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। निर्माणाधीन मोहना पुल अत्तरिया 6 लेन सडकबाट शाखा सडक जोड्ने निकासद्वारका विषयमा अन्यलता कायमै रहेको छ। सडक निर्माण सुरु भएको 2 वर्ष पूरा हुँदा समेत निकासद्वारका विषयमा रहेको अन्यलता कायमै रहेको हो। मुख्य सडकबाट शाखा सडकलाई जोड्न दिइने निकासद्वारको स्थानका विषयमा टुङ्गो लगाउन योजना कार्यालय असफल भएको हो। यस्तै पैदल यात्रुलाई आवतजावत गर्न आवश्यक पर्ने फुटपाथको विषयले अन्तिम रूप पाउन सकेको छैन। तर सडक योजना कार्यालयले भने सर्वपक्षीय बैठकबाट विकल्प खोजेर ती विषयहरू टुङ्गोमा पुर्याउने दावी गरिरहेको छ। सुनौ सहकर्मी कमल साउदले यसै विषयमा तयार पारेको साप्ताहिक स्तम्भ हाम्रो सडक।
धनगढीको मोहना पुलदेखि अत्तरियासम्म 14.2 किलोमिटर 6 लेन सडक निर्माणका लागि तोकिएको 2 वर्षको म्याद गत जेठमै सकेर थप्ने प्रक्रियामा रहेको छ। तर सडक कस्तो बन्ने भन्ने विषयले अझै अन्तिम रूप पाउन सकेको छैन। मुख्य सडकदेखि शाखा सडकलाई जोड्ने निकासद्वारको विषयमा अझै अन्यलता कायमै रहेको हो।
नरेश धामी हो, गेट एयरपोर्ट। यस्तो हुनु पर्यो, चौक चौकमा गाडी रोक्ने अनि लेन अलग हुनु पर्यो, जेब्रा क्रसिङ हुनु पर्यो हैन, पब्लिकले कहाँ काट्ने, पैदल यात्रीले कसरी काट्ने हैन, जेब्रा क्रसिङमा अनि गाडी कहाँ रोक्ने कहाँ नरोक्ने हैन, त्यो बनिसकेपछि आफै सहज भइहाल्यो। र अहिले बन्दैछ, निर्माण कार्य छ, अब काहीँ बनाउँदैछन् काहीँ त्यस्तै छ, अब के हो के हो पारा।
6 लेन सडकको पहिलो खण्ड अन्तर्गत मोहना पुलदेखि बोराडाँडीसम्म बजार क्षेत्र पर्ने भएकाले विभिन्न ठाउँमा शाखा सडक, अस्पताल, बैंक छन्। कुन ठाउँमा निकास हुने हो भन्ने विषयमा समेत अहिलेसम्म टुङ्गो लागेको छैन। बजार क्षेत्रमा मुख्य हाइवेको जस्तो सडक विस्तार नगर्न व्यापारीहरू यसअघिदेखि नै आग्रह समेत गर्दै आएका थिए। तर अहिलेसम्म मुख्य सडक प्रवेश, यात्रुका लागि जेब्रा क्रसिङ, वरपरका स्थानीयका लागि शाखा सडक, नालीमाथिका स्ल्याब लगायतका विषयमा योजना कार्यालय अन्यलमा रहेको छ। मोहना पुल अत्तरिया 6 लेन सडक योजना प्रमुख होमबहादुर एसी।
रोड क्रस गर्नलाई भनेको अब त्यसको लागि हामी चाहिँ एउटा एक्सर्साइज गरिरहेछौँ। जस्तो अब यसमा हाई स्पिडमा एक त नर्म्समा चाहिँ के भन्छ भने हाम्रो चाहिँ खोल्नु हुँदैन भन्ने कुरा हुन्छ, खोल्नै परे पनि एकदम अति नै न्यून स्थानमा खोल्ने भन्ने कुरा हुन्छ। तर यो धनगढी अथवा अत्तरिया भनेको चाहिँ अलिकति बजार क्षेत्र परेको हुनाले बजार क्षेत्रको लागि चाहिँ हामी एउटा सम्बन्धित निकाय जस्तो जिल्ला प्रशासन, भोलि भने ट्राफिक म्यानेजमेन्ट गर्नुपर्ने ट्राफिक प्रहरी, त्यस्तै सरोकारवाला जनप्रतिनिधिज्यूहरूलाई समेत राखेर एउटा सहमति गर्छौँ, एउटा मिटिङ गर्छौँ, त्यसको आधारमा हामी चाहिँ खोल्दैछौँ।
व्यापारिक क्षेत्र धनगढीमा प्रत्येक वर्ष करोडौं लागतमा व्यवसाय थपिँदै आएका छन्। व्यापारिक क्षेत्र भएकाले सर्वसाधारणलाई ओहोरदोहोरमा सहज हुनुपर्ने माग व्यवसायीहरूको छ। सहर क्षेत्र भएकाले सडक सहर सुहाउँदो हुनुपर्ने व्यवसायीहरूको माग रहिआएको छ। मोहना पुल अत्तरिया 6 लेन सडकको चौडाइ 50 मिटरको छ। अहिले 38 मिटरको सडक र बाँकी सडक सर्भिस लेनको लागि निर्माण भइरहेको योजना कार्यालयले जनाएको छ। सडकको मध्य भागमा 3 मिटरको मिडियम, दुवैतर्फ सवारी साधन गुड्नका लागि जम्मा 34.4 मिटर सडक कालोपत्रे, कालोपत्रेपछि छेउमा रेलिङ लगाउने योजना रहेको छ। नालीको भागसहित दुवैतर्फ 3-3 मिटरको फुटपाथ हुनेछ। बाँकी रहेको फुटपाथ पछिको झण्डै 12 मिटरमा पनि अहिले ग्राभेल गर्ने योजना थपिएको छ। पुनः मोहना पुल अत्तरिया 6 लेन सडक योजनाका प्रमुख एसी।
डिभाइडर त अब 700-800 मिटर, 1 किलोमिटर अब कति होला त्यति दूरीमा खोलिएला। त्यो खोले पनि अब 500-700 मिटर, 1000 मिटर जानलाई गएर चाहिँ ब्याक हुनको लागि चाहिँ गाडीको लागि, भेहिकलको लागि कुनै समस्याको विषय होइन। तर पब्लिकको लागि चाहिँ एउटा समस्या हुन सक्छ। जो चाहिँ बजार गर्न आएको हुन्छ उसलाई चाहिँ जेब्रा क्रस चाहिन्छ, क्रस गर्ने ठाउँ ठाउँ ठाउँमा चाहिँ राखिदिनु पर्ने हुन्छ। त्यसको लागि फेरि डिभाइडर खोल्नुपर्छ र डिभाइडर खोल्न बित्तिकै फेरि भोलि बिहान चाहिँ ट्राफिक कन्ट्रोल गर्न चाहिँ अलिकति समस्याको विषय होला, अथवा कसैबाट लापरवाही हुन सक्छ, कोही अब गाडी अथवा कोही बाइकवालाहरू होइन, उनीहरूले चाहिँ त्यहीँबाट क्रस गरिदिने यताउति भयो भने दुर्घटना बढ्ने सम्भावना हो।
हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
अर्को प्रसंग, धनगढीमा हतियार, सुन, नक्कली कागजात, चेक र करोडौंका तमसुक सहित पक्राउ परेका 3 जनासँग ट्राफिक प्रहरीले प्रयोग गर्ने सामान भेटिएसँगै 6 वर्ष पुरानो नबिल बैंक लुटपाट प्रकरणमा जोडिएका व्यक्तिहरूसँग सोधपुछ सुरु गरिएको छ। धनगढीबाट पक्राउ परेका सञ्जय राणा सहित 3 जनाको कनेक्सन नबिल बैंक लुटपाट प्रकरणमा हुन सक्ने भन्दै प्रहरीले अनुसन्धानका अनुसन्धान केन्द्रित पारेपछि बैंकका तत्कालीन कर्मचारीसँग सोधपुछ सुरु गरिएको हो। बैंकका तत्कालीन सुरक्षा गार्ड गंगादत्त भट्ट र गाडी चालक दिलबहादुर चन्दलाई सोधपुछका लागि बोलाइएको हो। उनीहरूसँग सामान्य सोधपुछ भइरहेको छ। 26 मङ्सिर 2070मा कञ्चनपुरको महेन्द्रनगर स्थित नबिल बैंकको शाखाबाट नेपाल राष्ट्र बैंक धनगढीमा जम्मा गर्न लगिएको 2 करोड 30 लाख 60 हजार रुपैयाँ र 200 अमेरिकी डलर पूर्व पश्चिम राजमार्ग स्थित मालाखेती जंगलमा दिउँसै लुटिएको थियो। बैंकका कर्मचारीकै मिलेमतो हुन सक्ने आशंकामा प्रहरीले केही कर्मचारीलाई नियन्त्रणमा लिएर अनुसन्धान पनि गरेको थियो। तर प्रहरीले थुप्रै पटक अनुसन्धान टोली गठन गरे पनि कुनै पनि टोली अपराधी नजिक पुग्न सकेको छैन। कैलालीका 13 स्थानीय तहले दुई आर्थिक वर्षको अवधिमा 12.5 अर्बभन्दा बढी बजेट खर्च गरेका छन्। संघीय सरकारले पठाएको मात्रै 12.5 अर्ब बढी बजेट खर्च गरिएको हो। आर्थिक वर्ष 2074-75 र 2075-76मा चालु र पुँजीगत गरी दुई वर्षको अवधिमा 12 अर्ब 83 करोड 31 लाख खर्च गरिएको हो। करोडौंको बजेट कार्यान्वयन गरेका स्थानीय तहले दुई वर्षको अवधिमा उत्कृष्ट काम गरेको दावी गरेका बेला जिल्लावासी भने सन्तुष्ट हुन सकेका छैनन्। अधिकांश स्थानीय तहहरूले पुँजीगत बजेट सडक कालोपत्रे तथा ग्राभेलका योजनामा खर्च गरिएको छ, तर जनप्रतिनिधिको ध्यान चालुतर्फको बजेट खर्चमा मात्रै केन्द्रित भएको आरोप लागेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
कैलालीका 13वटा स्थानीय तहले दुई आर्थिक वर्षको अवधिमा संघीय सरकारले पठाएको मात्रै 12.5 अर्ब बजेट खर्च गरे पनि जनअपेक्षा अनुसार काम गर्न नसकेका हुन्। कोष तथा लेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार कैलालीका स्थानीय तहहरूले आर्थिक वर्ष 2074-75मा पुँजीगततर्फ 3 अर्ब 14 करोड 84 लाख 25 हजार खर्च गरेका छन् भने चालुतर्फ 2 अर्ब 17 करोड 34 लाख 9 हजार खर्च गरेका छन्। यस्तै आर्थिक वर्ष 2075-76मा पुँजीगततर्फ 3 अर्ब 61 करोड 37 लाख 6 हजार खर्च भएको छ भने चालुतर्फ 4 अर्ब 44 करोड 99 लाख 74 हजार खर्च भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय कैलालीका सूचना अधिकारी मदन राज पाण्डे।
76मा चाहिँ चालु र पुँजीगत खर्च गरेर 9 अर्ब बजेट मध्ये अब 7 अरब 51 करोड खर्च भएको देखिन्छ। 74-75मा चाहिँ चालु र पुँजीगत खर्च 13वटै स्थानीय तहको हेर्दाखेरि चाहिँ 12 अर्ब 83 करोड हुन्छ।
अर्बौंको बजेट खर्च गरेका कैलालीका स्थानीय तहहरूले दुई वर्षको मुख्य उपलब्धि सडक, कालोपत्रे, ग्राभेल लगायत नीति निर्माण गर्नुलाई लिएका छन्। आर्थिक वर्ष 2074-75मा कैलालीको गोदावरी नगरपालिकाले चालु र पुँजीगत गरी 51 करोड 48 लाख 55 हजार बजेट खर्च गरेको छ भने आर्थिक वर्ष 2075-76मा चालु र पुँजीगत गरी 52 करोड 64 लाख 26 हजार खर्च गरेको भए पनि दुई वर्षको मुख्य उपलब्धि भने 12 किलोमिटर सडक कालोपत्रे, कच्ची सडकहरूमा ग्राभेल, पुल निर्माण लगायतका अन्य भौतिक पूर्वाधार निर्माण रहेको छ। तर स्थानीय तहको आन्तरिक आम्दानीको थप बजेट पनि खर्च गरिएको थियो। गोदावरी नगरपालिकाकी उपमेयर रत्ना कठायत।
समस्या थुप्रै छ, सबै ठाउँमा पुर्याउन सकेको छैन। अझै पनि हामीले प्रदेश सरकारसँग कोअर्डिनेसन गरेर अहिले मात्र गोदावरी नगरपालिकाको 6 र 7 नगरपालिकाको तर्फबाट चाहिँ 10, 11, 12मा चाहिँ र खानेपानीको लागि पानी पुर्याउने लक्ष्य चाहिँ रहेको छ। गोदावरी नगर क्षेत्रभित्रका चाहिँ कहिले पनि ग्राभेल नपुगेका सडकहरूमा, बाटोहरूमा चाहिँ ग्राभेलहरू, पुल पुलेसा र कलभर्ट बनाउने कामहरू अगाडि बढेका छन्।
सेवा सुविधामा बढी खर्च गरेको आरोप खेपिरहेका कैलालीका स्थानीय तहहरूले प्राथमिकताको आधारमा विकास बजेट पनि खर्च नगरेको आरोप लागेको छ। जिल्लाकै गौरीगंगा नगरपालिकाले पनि आर्थिक वर्ष 2074-75मा चालु र पुँजीगत गरी 39 करोड 7 लाख 25 हजार खर्च गरेको छ भने आर्थिक वर्ष 2075-76मा पनि चालु र पुँजीगत गरी 49 करोड 76 लाख 70 हजार बजेट खर्च गरेको छ। दुई वर्षको अवधिमा संघीय सरकारले पठाएको मात्रै झण्डै 1 अर्ब बजेट खर्च गरेको नगरपालिकाले नगर प्रोफाइल र नीति निर्माणलाई मुख्य उपलब्धि मानेको छ। नगरपालिकाका मेयर भीमबहादुर देउवाको भनाई यस्तो छ।
निर्वाचन हुने बेला हामीले अलिकति धेरै कुराहरू पनि गर्यौं, जस्तै सिंहदरबार आउँदैछ, यहाँ चाहिँ धेरै परिवर्तन हुँदैछ, धेरै विकास हुँदैछ भन्ने किसिमको अलिकति बढी पनि कुरा भयो। र अर्को कुरा के भयो भने चुनाव नभएको 20 वर्षदेखि जनप्रतिनिधि नभएको अवस्था आएको हुनाले पब्लिकको एक्सपेक्टेसन हामीप्रति अलिकति हाई रह्यो, त्यो स्वाभाविक कुरा पनि हो। त्यो अनुसार थोरै हामीले पहिलो वर्ष नीतिगत समस्याले गर्दा यो संघीयता हाम्रो मुलुकमा नयाँ भएको कारणले जति गर्नुपर्ने हो त्यति हामीले गरेनौँ। तैपनि विकास निर्माणको कुरा गर्ने हो भने हामीले विगत 20 वर्षसम्म नभएको विकास हामीले 2 वर्षभित्र गरेका छौँ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
अति सीमान्तकृत समुदाय के लग सञ्चालित आवासीय छात्रवृत्ति कले का हो?
अति सीमान्तकृत समुदाय के लग सञ्चालित छात्रवृत्ति कलेक नेपाल सरकार से स्वीकृत कोटा भीतर रहल आवास में बैठ के पढ़ना विद्यार्थी हुकन हे प्रति विद्यार्थी प्रति महीना रु 4000 के दर से 10 महीना के 40,000 देहत। इहे तो हो जे।
स्रोत नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र 2075, कार्यक्रम कार्यान्वयन पुस्तिका आर्थिक वर्ष 2075-76। युके एड के सहयोग में मर्सीकोर ओ बेस के साझेदारी में संचालित स्टेम परियोजना से जनहित में जारी सन्देश।
आँखा शिविर बस्ने बारे सूचना। च्यारिटी हेल्थ फाउन्डेसन नेपालका अध्यक्ष एवं राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त वरिष्ठ मोतीबिन्दु तथा नानी प्रत्यारोपण विशेषज्ञ डाक्टर विद्याप्रसाद पन्तको नेतृत्वमा यही मिति 2076 भदौ 15 गतेदेखि 30 गतेसम्म धनगढी नेत्रालय आँखा अस्पताल चटकपुरमा आँखाका बिरामीहरूको विशेष चेक जाँच तथा मोतीबिन्दु, जलबिन्दु र आँखामा मासु पलाएको निशुल्क शल्यक्रिया हुने भएकाले समयमै नाम दर्ता गर्न हुन हार्दिक अनुरोध गरिन्छ। नाम दर्ता बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म। नाम दर्ता टेलिफोन मार्फत पनि गर्न सकिनेछ। थप जानकारीका लागि सम्पर्क नम्बर 091 410 272, 9858420422 र 9800659856। धनगढी नेत्रालय प्राली, चटकपुर।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। 3 लाख घुससहित पक्राउ परेका डोटीका वन अधिकृत सहित 2 जना विरुद्ध विशेष अदालतमा आरोपत्र दायर गरिएको छ। लाना केदारेश्वर सब डिभिजन वन कार्यालय डोटीका प्रमुख सहायक वन अधिकृत सुरेशचन्द्र डीसी र बिचौलिया सुसन जोशी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपत्र दायर गरेको हो। डोटीबाट सरुवा भई डिभिजन वन कार्यालय कञ्चनपुर हाजिर हुन जाने क्रममा सेवाग्राहीको काठको छुट पुर्जीको सिफारिस लगायत कागजी प्रक्रिया सहज गरिदिए बापत उनले 3,26,000 घुस लिएको पुष्टि भएको अख्तियारले जनाएको छ। डीसीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरबाट खटिएको टोलीले घुस रकमसहित पक्राउ गरेको थियो। अनुसन्धानको क्रममा डीसीले काठको छुट पुर्जीको सिफारिस लगायत कागजी प्रक्रियामा सहज वातावरण मिलाइदिए बापत सेवाग्राहीसँग 5,60,000 माग गरेको समेत पुष्टि भएको छ। तर डीसीबाट 3,26,000 मात्रै बरामद भएको थियो। जोशीले वन अधिकृत डीसीलाई घुस रकम दिन बिचौलियाको भूमिका खेलेको समेत पुष्टि भएको अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले बताउनुभयो। उनीहरू विरुद्ध आवश्यक कार्यवाही र घुस रकम माग दावी गर्दै विशेष अदालतमा आरोपत्र दायर गरिएको उहाँले बताउनुभयो। कैलालीको टिकापुरमा डल्फिन महोत्सव हुने भएको छ। पर्यटन वर्ष 2020लाई लक्षित गर्दै डल्फिन महोत्सव हुने भएको हो। कैलाली होटल व्यवसायी संघको आयोजनामा भदौ 28 गतेदेखि 30 गतेसम्म महोत्सव हुने भएको हो। डल्फिन संरक्षण, सम्वर्धन तथा पहिचान पर्यटन विकासको अभियान भन्ने नाराका साथ डल्फिन महोत्सव गर्न लागि आयोजक कैलाली होटल व्यवसायी संघले धनगढीमा पत्रकार सम्मेलन गर्दै जानकारी दिएको छ। संघका अध्यक्ष नरेन्द्र शाहीले महोत्सवमा डल्फिन अवलोकन, थारू तथा अछामी खानाको परिकार, थारू नृत्य, देउडा प्रतियोगिता, कर्णाली नदीमा जलयात्रा लगायतको व्यवस्था रहने जानकारी दिनुभयो। महोत्सवको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। र रेडियो नेपालको प्रदेश प्रसारण केन्द्र दिपालबाट निष्कासित 3 जना पत्रकारको पुनर्बहालीको माग गर्दै नेपाल पत्रकार महासंघले सिंहदरबारभित्रै प्रवेश गरेर धरना तथा प्रदर्शन गरेको छ। 3 जना पत्रकारको पुनर्बहालीसँगै श्रमजीवी पत्रकार ऐन तथा न्यूनतम पारिश्रमिक कार्यान्वयनको माग राख्दै धरना तथा प्रदर्शन गरिएको हो। महासंघका सचिव समेत रहनुभएका श्रमजीवी हित प्रवर्धन समितिका संयोजक रामप्रसाद दाहालको नेतृत्वमा पत्रकारहरूले मंगलबार सिंहदरबारभित्र प्रवेश गरेर रेडियो नेपालको स्टुडियो भवन परिसरमा आधा घण्टा धरना दिएका हुन्। धरना कार्यक्रमलाई सम्बोधन गर्दै महासंघ सचिव दाहाल, नेपाल प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटी, महासंघ डोटीका अध्यक्ष योगेन्द्र बलायल, महासंघ रेडियो नेपाल शाखाका अध्यक्ष दुर्गा फुयाल लगायतले माग सम्बोधन गर्न रेडियो नेपालसँग माग गर्नुभयो। रेडियो नेपालले केही दिनअघि महासंघ डोटीका उपाध्यक्ष सुनिता रावल, सहसचिव प्रकाश बम र सदस्य चक्र कौलाई निष्कासन गरेको थियो।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा औसतमा दैनिक झण्डै 2 जनाले आत्महत्या गरिरहेको तथ्याङ्क। समयमै उपचार गर्न सके मनोरोगीका कारण हुने 80% आत्महत्या रोक्न सकिने। निर्माणाधीन मोहनाल पुल अत्तरिया 6 लेन सडकबाट शाखा सडक जोड्ने निकासद्वारका विषयमा अन्यलता कायमै। सर्वपक्षीय बैठकबाट विकल्प खोजिने सडक योजना कार्यालयको दावी। फुटपाथबारे पनि टुङ्गो लागेन। कैलालीका 13 स्थानीय तहद्वारा 2 वर्षमा संघीय सरकारले पठाएको 12.5 अर्बभन्दा बढी बजेट खर्च। जनप्रतिनिधिको ध्यान सेवा सुविधामा केन्द्रित हुँदा विकास योजना भने ओझेलमा। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा मोटरसाइकल चोरी गर्ने गिरोह नै सक्रिय। पछिल्लो 2 महिनामा 31 चोरीका मोटरसाइकलसहित 22 जना पक्राउ। सवारी धनी सम्पर्कमा नआउने समस्या। र धनगढीमा नक्कली प्रहरी बनेर मध्यरातमा युवतीको अपहरण गर्ने 3 जना पक्राउ। युवतीको उद्धार अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय लग्ने भन्दै झुक्क्याइएको खुलासा।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।